मेघा दिदीको कतिको इन्कम भएको रहेछ भनेर पनि थाहा पाउनु भयो होला। मैले भनिदिएँ आज छु होइन, धेरै कुरा सिकेको छु, जो राम्रा पनि थिए, धेरै कुरा सिकेको छु जो नराम्रा पनि थिए। मेघा दिदी, तपाईँले युट्युबबाट कति इन्कम गर्नुहुन्छ? नमस्ते guys, welcome back to Megha KC official YouTube channel. अनि आज चाहिँ म चाहिँ भ्लगिङ गर्दै छैन, तपाईँसँग केही कुरा गर्दैछु। त्यो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले मलाई जहिले पनि सोध्ने प्रश्नहरूमध्ये नै छन्। पहिलो प्रश्न छ, मेघा दिदी यसरी मेन्टेन गरेर बस्नु भएको छ, छोरी लिएर बस्नु भएको छ, तपाईँ के काम गर्नुहुन्छ? अनि अर्को प्रश्न छ, मेघा दिदी तपाईँले युट्युबबाट कति इन्कम गर्नुहुन्छ? अनि फेरि अर्को प्रश्न छ, मेघा दिदी तपाईँ युट्युब भिडियो मात्रै गराउनुहुन्छ, यो युट्युब भिडियोबाट के फाइदा, केही बिजनेस व्यापार गर्नुहोस् न भन्ने अर्को प्रश्न छ होइन। अनि अर्को प्रश्न छ, मेघा दिदी तपाईँ यो युट्युब भिडियो बनाएर नबसिराख्नुहोस्, तपाईँ एउटा जागिर गर्नुहोस्, अनि त्यसपछि तपाईँहरूलाई मान्छेले नराम्रो कमेन्ट्स पनि गर्दैन, सुन्न पनि पर्दैन, तपाईँ यति राम्रो मान्छे हुनुहुन्छ भन्ने प्रश्न पनि छ कि यो भिडियो बनाएन भने तपाईँले गाली खानुहुन्न, किन भिडियो बनाउनुहुन्छ, बरु नबनाउनुहोस् भन्ने प्रश्न पनि छ। त्यसैले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने, अनि एकदमै धेरै आउने प्रश्न चाहिँ को चाहिँ एउटै आन्सर के छ भने यस्तो छ, मेरो बिजनेस, मेरो व्यापार, मेरो इन्कम, मेरो आउटकम, एनिथिङ जे भने पनि मेरो चाहिँ अहिले के छ भन्दाखेरि चाहिँ युट्युब छ है त गाइज। म युट्युबबाट अर्निङ गर्छु है। सबैलाई खुलेर भन्नु पर्दाखेरि चाहिँ म चाहिँ युट्युबबाट नै कमाउँछु भनेर भन्न चाहन्छु सबैजनालाई। सो युट्युबबाट फेरि कसरी कमाउन सकिन्छ मेघा दिदी, यो के भन्दै हुनुहुन्छ, जो जो थाहा छैन उहाँले चाहिँ यो के भन्दै हुनुहुन्छ भनेर भन्नुहोला। युट्युबबाट मजाले कमाउन सकिन्छ। त्यसको लागि चाहिँ तपाईँहरूको के हुनुपर्छ भने तपाईँहरूको युट्युबमा 1K subscriber हुनुपर्छ, अनि भनेको 1000 सब्सक्राइबर, अनि त्यसपछि 4000 घन्टा वाच टाइम पुऱ्याउनुपर्छ। त्यो 4000 घन्टा वाच टाइम र तपाईँको 1K subscribers पुगिसकेपछि चाहिँ तपाईँले चाहिँ के अरे मोनिटाइजेसन यानि कि पैसा आउने बनाउनको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है। आउँछ भने आफै गर्ने, आउँदैन भने विभिन्न युट्युबमा काम गर्ने टेक्निसियनहरू हुनुहुन्छ, उहाँलाई भनेर, इन्जिनियरलाई भनेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। मेरो चाहिँ किशोर भाइ छ, किशोर भाइले उसले हेरिदिने गरेको छ भाइले है। सो तपाईँले उसलाई पनि भन्न सक्नुहुन्छ, मलाई खबर गरेर के हो भनेर भन्न सक्नुहुन्छ। तर तपाईँले त्यसको लागि 1K subscriber, 4000 घन्टा वाच टाइम, किनभने तपाईँको भिडियो 5-6 लाख जानु पर्यो पहिला सुरु सुरुमा थोरै थोरै गरेर भए पनि है। अनि यसको आन्सर तपाईँहरूले पाउनुभयो होला। मैले नि सुरुमा त्यस्तै गरेर, मेहनत गरेर, दुःख गरेर चाहिँ कमाउन थालेको युट्युबबाट। सुरुमा म डान्स भिडियो बनाएर हाल्थेँ, मेघा केसी भन्ने एउटा नर्मल च्यानल खोलेर डान्स भिडियो बनाएर हाल्थेँ। त्यसपछि मैले अरू युट्युबमा पनि काम गरेँ। अनि त्यसपछि मैले आफ्नै युट्युब पनि आफ्नै युट्युब सञ्चालन गर्न थालेँ होइन। सङ्घर्ष गरेको त दसौँ वर्ष भयो होला युट्युबमा, तर म चिनिन थालेको चाहिँ भर्खरै 4 वर्ष, 3 वर्ष, 3.5, त्यस्तै 4 वर्ष हुन लाग्यो होला म चिनेको बिस्तारै बिस्तारै। अब अहिले त सबैले चिन्नु हुँदो रहेछ, मलाई त्यो फिल पनि हुन्छ। आजकल चाहिँ सबैले चिन्नुहुन्छ, सबैले माया गरिदिनुहुन्छ, गरिदिनु भएको छ। एकदमै खुसी छु। मैले जे पाएको छु युट्युब फिल्डबाट नै पाएको छु होइन। धेरै कुरा सिकेको छु, जो राम्रा पनि थिए, धेरै कुरा सिकेको छु, जो नराम्रा पनि थिए होइन। मैले धेरै सिक्ने मौका पाएको छु यहाँबाट, मान्छेको व्यवहारहरूदेखि लिएर होइन। अनि मान्छेका तिमी राइट छौ र तिमी राइट हुँदा हुँदै पनि तिमीलाई मान्छेले नराम्रो भन्नुपर्छ भन्छ भने पनि ती सहन सक्ने कुराहरूदेखि लिएर होइन, अनि सहनुपर्छ भन्ने कुराहरूदेखि लिएर अब सबै कुरा मैले यो युट्युबबाट सिकेको छु। राम्रो नराम्रो सबै हो भनेर भन्न चाहन्छु। र युट्युबबाट इन्कम हुन्छ। अब यो युट्युबबाट इन्कम हुन्छ हुन्छ भन्दा भन्दै तपाईँले कति कमाउनु भयो त? ल युट्युबबाट इन्कम हुन्छ भने तपाईँले कति कमाउनु भयो त भन्ने प्रश्न पनि छ। यो प्रश्नमा चाहिँ म के भन्छु, म जे छु, जस्तो छु, जे गरिरहेको छु, सबै युट्युबबाटै हो। तपाईँहरूले भन्नुहुन्छ, फेरि अर्को प्रश्न जोड्न त, तपाईँको लाइफस्टाइल एकदमै ब्युटिफुल छ, तपाईँ के काम गर्नुहुन्छ, जागिर के हो, यो भिडियो बनाएर के हुन्छ तपाईँलाई, के पाउनुहुन्छ, के पाउनु भयो, बरु एउटा जागिर खोजेर गर्नुहोस्, एउटा व्यवसाय गर्नुहोस् आफ्नो भन्नुहुन्छ नि। मैले सबै कुरा युट्युबबाटै पाएको छु। युट्युबले पैसा दिन्छ, यानि कि पैसा दिएको छ, मैले भिडियो बनाए बापत होइन, थोर धेर त्यहीँबाट पाएको छु र एकदमै राम्रो छु, एकदम सेटिस्फाइड छु भनेर भन्न चाहन्छु है। अनि यही कुरामा जोड्न चाहेँ फेरि कति कमाउनु भयो भन्ने कुरा। अनि अब मैले चाहिँ त्यो कति कमाउनु भयो, के जागिर छ, अघि भने जस्तो सबै यहीँ ल्याएर जोड्दाखेरि चाहिँ मेरो आज घरमा जे जति यथा के छ सबै युट्युबबाटै अथवा युट्युबले नै दिएको पैसाले होइन, म चाहिँ युट्युबको कामदार, अनि युट्युबले नै दिएको पैसाले चाहिँ मैले सबै कुरा गर्न सफल भएको हो। किनभने यो भनेको मेरो प्यासनले गरेर, मेरो यो प्रतिको लगाव, कहिल्यै केही नहुँदा पनि होइन, लगावले गरेर बार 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 गाडीमा चढ्ने गाडी भाडा नहुँदा, ती अपलोड गर्नलाई आफ्नो ल्यापटप नहुँदाखेरि मोबाइल पछाडि के अरे चिया पसल अगाडि गएर त्यो भिडियोजहरू अपलोड गर्न खोजिएका मेरा ती दिनका सङ्घर्षहरू होइन, दुनियाँलाई हात फैलाएर 2-2 हजार गरेर 5-5 हजार गरेर भए पनि ल्यापटपमा किन्छु भनेर ती माग्दा कसैले नदिएका ती पीडाहरूबाट चाहिँ म यत्तिको यहाँसम्म पुग्न सफल भएको हो। र मलाई अरूको अहिले हालचालै रिसेन्टली चाहिँ अरू जागिर गर्न चाहिँ आवश्यकता छैन र मेरो रुचि पनि बढ्दो बिजनेस व्यापारमा पनि छ, अभियसली नभएको होइन, हेरौँ 2-4 वर्ष होइन, तर एकदमै बढ्दो मलाई गर्न मन लाग्ने चाहिँ यही फिल्ड के, एकदमै इन्फ्लुएन्सर बन्न मन लाग्ने के, सोसल मिडिया इन्फ्लुएन्सर बन्न मन लाग्ने, सोसल मिडियामै केही गरौँ केही गरौँ जस्तो लाग्ने होइन। अब युट्युबर भन्दा पनि सोसल मिडियामै केही गरौँ जस्तो लाग्ने के पहिल्यैदेखि। अनि त्यही भएर चाहिँ मेरो चाहिँ जे पाएको छु, जति पनि पाएको छु, तपाईँले स्कुटर चढेर देख्नुहुन्छ भने अब तपाईँले करोडौँको जग्गा किनेको छु युट्युबबाटै काम गरेर होइन। अनि थोर धेरै सम्पत्ति भए पनि जोड्न सफल भएको छु, जस्तै यो स्कुटर चढेर हिँड्ने गाडी किन्न सफल भएको छु होइन। अब त्यही हो, आफूलाई राम्रो केयर दिन सक्ने भएको छु। औषधि बिरामी पर्दा हस्पिटल जानलाई औषधिको लागि 1-2 रुपियाँ मागौँ न भन्ने त्यो स्थिति छैन। अनि एकदमै धेरै एकदमै धेरै सपोर्ट भएको छ युट्युबले। र तपाईँ पनि गर्न चाहनुहुन्छ भने प्लिज तपाईँ पनि एकदमै गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। त्यसको लागि 1 घन्टा वाच टाइम, सरी 1000 घन्टा, 4000 घन्टा वाच टाइम, 1000 सब्सक्राइबर चाहिँ तपाईँले पुऱ्याउनु पर्ने हुन्छ होइन। किनभने तपाईँहरूले पनि गर्नुभयो भने 30, 40, 50 हजारको लागि दुबई कतार जानु पर्दैन, हामी यहीँ युट्युबबाट इन्कम गर्न सक्छौँ होइन। हाम्रो खेतबारीको बाँझो हुँदैन, झन् अर्ग्यानिक भ्लग हेर्न त मान्छेलाई कति मनपर्छ, खेतमा जोतेको, खेतमा गोडेको, मकै काटेको, के अरे मकै भाँचेको होइन, गहुँ काटेको, धान रोपेको, अनि त्यसपछि त्यस्तो अर्ग्यानिक भ्लग्स हेर्न मान्छेलाई कति धेरै मनपर्छ होइन। र विदेश जाने पैसाले त बरु एउटा मोबाइल, एउटा क्यामेरा, एउटा ल्यापटप किनेर चाहिँ अनि तपाईँ पनि सङ्घर्ष गर्न सक्नुहुन्छ। अर्ग्यानिक भ्लग्सहरू मान्छेले कति धेरै मन पराउनुहुन्छ भनेर भन्न चाहन्छु म चाहिँ होइन। अनि अब मेघा दिदीको कतिको इन्कम भएको रहेछ भनेर पनि थाहा पाउनु भयो होला। मैले भनिदिएँ, आज धेरै वर्षदेखि सोधिने प्रश्न थियो कि इन्कम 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 भनेर सोध्नुहुन्थ्यो। अनि त्यसपछि अब पहिला कम्पिटिसन थिएन, एकदमै राम्रो इन्कम थियो होइन। मैले अरू बच्चाहरू पनि पालेर बसेँ, इन्कम राम्रो हुँदा खाना दिएँ, लाउन दिएँ, रुम भाडा तिर्दिएँ, सबै गरिदिएँ, अरू बच्चाहरू पनि हेरेर बसेको थिएँ। अब अहिले मेरो इन्कम त्यति छैन, किनभने अहिले त्यतिखेर रेगुलर भ्लग गर्ने म र हिमेश नेउपाने मात्रै थियौँ होला क्या त्यो समयमा, रेगुलर भ्लग गर्नेमा, दिनदिनै फुड भ्लग्स गर्नेमा। अब अहिले हेर्नु त डेली भ्लग गर्ने कति धेरै हुनुहुन्छ र यो कम्पिटिसन हुन पनि पर्छ, किनभने कम्पिटिसन भयो भने जे कुरामा पनि मजा आउँछ, होइन? आज एउटा भाइरल भइदिनुहुन्छ, एउटा मजाले उहाँले कमाउनुहुन्छ, फेरि भोलि अर्कोको, हिजो मेरो पालो थियो, फेरि अर्को 4-5 महिनापछि अर्कोको पालो आउँछ, फेरि अर्कोले मजाले कमाउँछ, होइन? अब हिजो रतन भाइको दिन थियो, उसले मजाले कमाइरहेको थियो, अहिले पनि कमाउँछ, तर त्यो बेलाको जति कमाइ छैन भन्न खोजेँ। अब मेरो पनि त्यस्तै हो। अनि मलाई यो गर्ने अरू आउनुभयो, अरू आउनुभयो, आउनु पनि पर्छ, हेल्दी कम्पिटिसन पनि हुनुपर्छ र तपाईँहरू पनि आउनु, जोइन हुनु, खाडी जानु पर्दैन, यहीँ कमाउन सकिन्छ। एकचोटि मेहनत गरेर हेर्नु, एउटै मोबाइल भए पनि, ल्यापटप पनि चाहिँदैन, एउटै मोबाइल 15,000को मोबाइल भए पनि इनफ हुन्छ तपाईँलाई त्यो भिडियो एडिट गरेर हाल्नलाई सुरु सुरुमा, होइन? सम्पत्ति भनेको त त्यहीँबाट 10,000को मोबाइलले 2 महिना 3 महिनामा 10,000 कमाउने, अनि फेरि 4-5 महिनामा 30,000 कमाउने, त्यस्तै कमाइबाट जोड्दै जाने हो। सुरुमै ठुलो लगानी गरेर हुँदैन नि त। अनि त्यही भएर म चाहिँ यही भन्न चाहन्छु, कम्पिटिसनको लागि सबैजना आउनु होला। हामी देशमै बसेर केही गर्नुपर्ने हुन्छ, जस्तो गर्नुपर्छ, जस्तो जे सानो तिनो ठुलो अर्काको देशमा गएर, होइन, लास भएर फर्किन भन्दा, डिप्रेसन भएर फर्किन भन्दा, होइन, पागल भएर फर्किन भन्दा, कति धेरै देखेको छ नि, पागल भएर फर्क्यो, यो भएर फर्क्यो, होइन, गएको 2 महिनामा ज्यान गुमायो, इलिगल बाटो गयो, जाँदा जाँदै बाटोमा मर्यो, होइन? त्योभन्दा त why not आफ्नै ठाउँमा बसेर थोरै इन्कमले नै सेटिस्फाइड भएर खुसी, आफ्नो मनलाई खुसी बनाएर बस्नुको मजा नै छुट्टै छ, होइन? अब मेरो भनाइ तपाईँहरूलाई कस्तो लाग्यो, होइन? अब मन पर्यो भने मन पर्यो भन्नु होला र तपाईँहरूलाई मेरो साथ सपोर्ट चाहिएको छ भने चाहिँ म अलवेज रेडी। अब सधैँ म त्यो गर्न त सक्दिनँ, मेरो भ्याएको बेलामा, यो भएको बेलामा यो गऱ्यो भने यस्तो हुन्छ है, यो गऱ्यो भने यस्तो हुन्छ है भन्न चाहिँ म जहिले पनि तपाईँलाई साथ सपोर्ट दिन चाहिँ रेडी छु। र मैले चाहिँ युट्युबबाट एकदमै धेरै मेहनत गरेको छु। र अनि अर्को प्रश्न छ, 1 लाख भ्युज गयो भने कति आउँछ पैसा भन्ने पनि छ कि यो प्रश्न। यस्तो हुँदैन। जस्तो एड जति धेरै आयो, भ्युजभन्दा एडले धेरै पैसा दिने हो। तपाईँको भिडियोजमा जति धेरै एड बज्यो त्यति धेरै पैसा हो। अभियसली भ्युज पनि काउन्ट हुन्छ, जति भ्युज धेरै गयो त्यति एड पनि आउला, त्यो पनि हो। तर एड आए अनुसार, भ्युज गए अनुसार बोथको कम्बिनेसन हुनुपर्छ, होइन? त्यो अब जस्तै जनवरीमा तपाईँको 1 एमै भ्युज गयो भने 10,000, 15,000 आउन पनि गाह्रो छ। अब डिसेम्बरको टाइममा 1 एम भ्युज गयो भने तपाईँले 1, 1.5, 2 लाखै पनि कमाउन सक्नुहुन्छ। अनि एभरेज भ्यू टाइम हेरेर पनि हुन्छ, होइन? त्यो हेरेर पनि हुन्छ। यो धेरै क्याटेगोरी छन् यहाँभित्र, होइन? अब मैले बुझाउन सक्ने तपाईँहरूलाई बुझाइदिएँ। यति भन्दै आजको लागि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मेघा दिदीलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। जस्तै मैले माइसाको पुरानो च्यानल खोलेको थियो, माइसा पेटमा हुँदै, होइन, मैले त्यहाँ हाल्छु भनेर सकेको चाहिँ छैन। त्यो च्यानल पनि म ट्याग गरिदिनेछु, माइसा न्यौपाने, त्यो च्यानल पनि गएर फलो गर्नु होला। माइसाले के के गर्छिन् म चाहिँ त्यो च्यानलमा हाल्न चाहन्छु, माइसाको पछिको मेमोरीको लागि पनि, होइन। अनि उसले हेर्दा पनि पछि रमाइलो लागोस्, बुझ्ने भएर हेर्दा म यस्तो थिएँ, म बदमास गर्थेँ, म यस्तो ज्ञानी थिएँ, म यस्तो फुडी थिएँ, मलाई यति धेरै खान मन पर्थ्यो, मैले यति धेरै मम्मीलाई दुःख दिन्थेँ भनेर त्यहाँ गएर उसले बुझोस्, होइन। उसको चाहिँ सानसानो के के गर्छ, त्यो चाहिँ उसको याद, भ्युज भन्दा पनि, कमाउने भन्दा पनि उसको यादको लागि चाहिँ म त्यहाँ हाल्न चाहन्छु। So love you all guys, bye. Do not forget to subscribe my YouTube channel.